नमस्ते, आयुष सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। बिहान बिहान कति हावा होला। हामी चाहिँ रेगुलरको ड्युटी लिनु जान्ला। आज त यो पनि सँगसँगै जान्ला छि। सधैँ कि अघि जान्थेँ कि म अघि जान्थेँ, सँगै जान्न थियो। अस्तिनैबाट आज म आएँ, मेरो पछि पछि यो आएँ। पानी परिसक्यो, त्यस्तै भयो मौसम। हावा हावा आएको बिहान बिहान यस्तो। Oh my God. बिहान बिहान हावा ला। भित्रै गुलिराख्ने जस्तो, बाहिर ननिस्किने जस्तो। यस्तो हावा आज। हृदय पुरा भएन मेरो त आज यस्तो हावा ला देखेर। बिहानै यस्तो गरेर मौसम। छिटो छिटो, त जाडो भएन। Oh my God, कति चिसो। सुताइ यसको खतरा सुत्छ यो। मेरो चाहिँ लिपाइ यस्तो। हजुर, कहाँदेखि आउनुभयो भने? कहाँदेखि आउनुभयो भने? कहिले नआउने मान्छे आउनुभयो त आज त। के काम सकिएछ त्यस्तो? के काम सक्नुभयो त्यस्तो? कहाँ दाउरा लिएर आइसक्यौँ हाम्रो। आज दाउरा खेर्ने, खेर्ने मतलब बोक्ने कार्यक्रम भयो। ऊ छोरो रुन लाग्यो, अघिदेखि दुध खुवाएन मैले त्यसलाई। दुध खुवाएको हो कि टोक्यो, अनि मैले नखुवाएको। आन्टी गर्छ। आज हालत खराब, अब लास्ट खेप छ। कपडा हेर न खोलामा पुरा। राले नाक खुम्चाउँदै। आइज। आन त। जागे? रिसे म डराउँछु र। म रिसे डराउँछु। के गरा त म? पुरा रिसले गराइदिन्छ मुख।
फेरि, फेरि हेर्नु, फेरि, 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 फेरि।
कस्तो रिस हो। लिच, लिच।
जागे।
बाई। खाने? बाई। बाई, बाई। बाई, बाई। हाम्रो बल्ल बल्ल सक्यो, अब लास्ट खेप। आज हाम्रो कति धेरै काम गऱ्यौँ भने नभनौँ, यही हो हाम्रो काम चाहिँ आज। तोरी बोक्ने भने, आज दाउने भने तोरी। फाइनली हाम्रो दाउरा बोकेर सक्यो। तिनको दाउरा। अब यो जिङ्गट काँचो छ नि त, घर लगेर फेरि त ताछेर, यसको बोक्रा ताछेर गोरुलाई दिएर यसलाई चिरेर राख्नुपर्छ, सुक्छ अनि बाल्ने हो। अब यो अहिले फेरि यो तोरी बोक्ने हो अहिले, भोलि चुट्ने बनाउने यो तोरी। रुन्छ। आऊ, आऊ। यो त रोएर। आऊ।
आँखा रातो भएन, मुख रातो भएन।
एकैछिन रातो भइहाल्छ नि। छोरा, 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 छोरा। खाने? बुबा खाने न? छोला, छोला, छोला। छोर कहाँ? छुटाइदियो त्यसको हात। कता, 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 कस्तो रोयो के?
सुत्नलाई आँखा पिरा भयो होला नि, त्यही भएर कस्तो रो पुरै। सुत्दै रुँदा रुँदै दुध खाएर। धारा बोक्नु थियो, त्यही भएर यसलाई घरै छोडिदिएको त रोइराखेछ कि लास्ट खेप छ भनेर झन्। दुध त खुवाएको नि त, त्यो पनि नित माने रहेछ क्या। अनि रोएछ, म लिएर आउँदासम्म रोइरहेको कि जानमा रुन लाग्थ्यो, अझसम्म रोइरहेको। कस्तो छ अनुहार हुन्छ। सुते नि हुन्थ्यो नि मम्मा नभए पनि, कस्तो हो त के। दुध खाएर सुत्ने बानी परेको। कस्तो मुख बिहार नपसिया नि हो। अब यहाँ सुताइदिनुपर्छ। कस्तो भोक भोक लाग्यो, नास्ता खानुपर्छ, बासी भात बचेको छ। भात बन्दैछ, अब सब्जी के बनाउने? म के कहिलेकाहीँ सोध्छु क्या, के भन्नु, भन्नलाई नि कुनै शब्द नै नभए जस्तो लाग्छ मलाई त कहिले त के। कहिले काहीँ त लाग्छ माइतीको सपोर्ट हुनु पर्दो रहेछ जस्तो फिल आउँछ कि, यस्तो कुरा बुझ्छु र अरूले गरेको व्यवहार हेर्छु, त्यसपछि लाग्छ कि अँ हो, माइतीको सपोर्ट हुनु पर्दो रहेछ, माइतीको सपोर्ट भएको भए त्यस्तो हुने थिएन होला। र सब थोकमा माइती हुनुपर्छ भन्ने पनि हुँदैन, तर हरेक मोडमा के आवश्यकता पर्दो रहेछ। माइती नभएपछि कसैले के हेपाइ गर्दो रहेछ, उसको त को छ र भन्ने जस्तो हुँदो रहेछ कि, अनि जे भन्दा पनि हुँदो रहेछ जस्तो लाग्छ कि मलाई कतिखेर चाहिँ। अब कसैले नराम्रो शब्द बोल्यो, सुनाउने मान्छे कोही हुँदैन, अनि कसैले केही भन्यो भनेपछि कस्तो कस्तो मुटुमै बिझ्ने कुनै शब्द हुन्छ नि त, कति नमजा लाग्छ नि। अनि त्यतिखेर कसलाई सुनाम कसलाई सुनाम, मलाई त्यस्तो भने उस्तो गरे भन्ने फिल हुँदो रहेछ क्या। अनि त्यतिखेर याद आउँदो रहेछ कि माइती भन्दाखेरि, अँ मेरो माइती भएको भए उनीहरूलाई भन्दै उनीहरूलाई त केही गर्थ्यो होला नि, केही सहयोग गर्थ्यो होला, केही हेल्प गर्थ्यो होला, यस्तो नभन है, यस्तो नगर है भन्थ्यो होला, यस्तो फिल आउँदो रहेछ क्या। अब कसैले भन्यो बुढालाई भन्यो, बुढाले फेरि है यस्तो उस्तो उस्तो झ्याउ हुन्छ नि त, त्यहाँदेखि फेरि लास्टमा गाली खानुपर्छ आफैले, झन् कुरा लगायो यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ नि त। अनि माइती भएपछि त एक दुई दिन आइज न बस्न, तेरो मन शान्त भएपछि फर्कलास् भन्छ नि त। मलाई आज यस्तो नराम्रो लाग्छ। तर स्ट्रङ हुनुपर्छ कि, यस्तो रुनु धुनु हुँदैन फेरि, मान्छे भएपछि स्ट्रङ हुनुपर्छ। यस्तो त कति आउँछ कति, कसैले केही भन्यो भन्दैमा यस्तो रुनु हुँदैन, बल्ल खाइस् भन्ने मान्छे हुन्छ नि त। अनि त्यही भएर जति सक्दो अघि बढ्नुपर्छ। यस्तो गाली त धेरै पचाउनु छ मैले, यस्तो गर्नु हुँदैन भन्दा त तर कति नमजा लाग्छ कि। बाउको गाली दिन्छ, फ्यामिलीको गाली दिन्छ नि कसैले, अनि त्यसपछि कस्तो नराम्रो लाग्दो रहेछ कि जुन फ्यामिलीसँग बोलचालै छैन ऊ फ्यामिलीसँग जोडेर गाली दिँदाखेरि मजा लाग्दो रहेछ। केही छैन, बाउको, भाइको, दिदीबहिनीको, बाउ आमाको गाली दिँदाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। तैपनि जिन्दगी अझ धेरै छ नि त मेरो त कटाउनु, त्यही भएर यस्तो सानोतिनो कुरामा अल्झिरहेर कहाँ हुन्छ है, अघि बढ्नुपर्छ। दुःखलाई सहन सिक्नुपर्छ। मान्छेहरूले त भनिहाल्छन् नै गिराउनलाई, तर एकदम के सहन गाह्रै हुँदो रहेछ के, सुन्दाखेरि नराम्रो लाग्दो रहेछ। मेरो भात चाहिँ कहिले पाक्ने? तर फेरि यस्तो कुरा फेरि पब्लिक गर्नु हुँदैन, तैपनि फेरि कसैले सुन्ला, कसैले हेर्ला र यस्तो यस्तो भनेको थिएँ, यस्तो यस्तो गर्थेँ, यस्तो यस्तो ए भनेर फेरि त्यो लफडा झन् ज्यादा होला। के भन्छ अरे, लाइनी कुरा मिठो हुन्छ भन्ने जस्तो होला फेरि। किनकि यस्तो यस्तो सानोतिनो कुराहरू त धेरै धेरै सुनिराख्नुपर्छ, धेरै सहिराख्नुपर्छ। बट आज एकदम नमजा लागेको छ क्या। त्यही हो, सुनि त राख्थेँ राख्न त, तर यति बेसी त सुनेको थिएन। अरूभन्दा नि बाउसँग जोडेको कुरा चाहिँ सुनेको थिएन कि आजसम्म। अरू जस्तो सुने पनि जे सुने पनि त्यही नमजा लागेको छ। अरू त सधैँ रेगुलरको कुरा हो, रेगुलरको सुनाइ हो। त्यस्तो त मान्छेहरूले भनिरहेको हुन्छन्, तिन मान्छेहरूको कुरा नसुने जस्तो गरेर हेरिदिइरहेको हुन्थेँ। तर आज त बाउसँग जोडेर नै भनेको, अनि कस्तो नराम्रो लाग्यो मलाई। केही छैन, मेरो पनि कुनै दिन पालो आउला, म पनि हल्का लेभलमा माथि जाउँला। सधैँ यस्तै हुन्छु होला र हुँदैन होला, केही अघि त बढ्छु होला नि त। जिन्दगी सधैँ एकनास हुँदैन नि त। हामी पनि केही गरौँला। मेरो बुढाले पनि कुनै कुरा बुझ्नुहुन्छ होला। अनि त होला नि हाम्रो पनि। त्यसपछि त भन्दिनँ होला नि कसैले, हे यस्तो उस्तो भनेर। मान्छेहरू सबभन्दा ठुलो इम्पोर्टेन्ट भनेको पैसा हुँदो रहेछ कि। पैसा पैसा भएपछि सब कुछ खरिद्न सकिँदो रहेछ जस्तो लाग्यो कि मलाई अब चाहिँ। किनकि हामीसँग पैसा हुन्थ्यो भने कसैले केही भन्ने थिएन कि। अहिले हामीसँग पैसा छैन, कमाउन गए पनि अब यति धेरै फ्यामिली छ, यस्तो छ उस्तो छ नि त, अनि म्यानेज गर्न गाह्रो हुन्छ नि त, जति कमाए पनि खर्च भइहाल्छ। मान्छेहरू क्या, है मऱ्यो यस्तो गर्यो उस्तो गर्यो भन्छ नि, मरेर राम्रो हो कि, मरेर शान्त पाउँछ त्यो मान्छेले। मरेर त्यो मृत्युको त बदनाम मात्रै हो नाम। मान्छेहरू मरे यस्तो गरेछ, जिन्दगी त जिउन गाह्रो छ क्या यहाँ। मान्छेहरूको जिन्दगी सङ्घर्ष गर्न गाह्रो छ बाँच्यो भने। अनि भन्छ नि स्वास्नीले गर्दा यस्तो भयो, स्वास्नीले गर्दा उस्तो भयो। स्वास्नीको पनि नाम मात्रै बदनाम हो के। हरेक सुख दुःखमा चाहिने भनेको त्यही स्वास्नी हो, त्यही बुढी नै हो। अरू कोही सँग साथी दाजुभाइ यस्तो चाहिँदैन क्या। हरेक सुख दुःखमा भनेको बुढाको लागि बुढी हुन्छ, बुढीको लागि बुढा हुन्छ क्या, हमेसा साथमा भनेको, अरू कोही काम लाग्दैन। मान्छेहरू ए तेरो स्वास्नीको कुरा गर्यो यस्तो गर्यो, तेरो स्वास्नीको कुरा सुन्यो उस्तो गर्यो, जिन्दगीभर तेरो स्वास्नी चाहिँ जिन्दगीभर चाहिनेको भनेकै बुढालाई बुढी हो, बुढीलाई बुढा हो। मेरो सोचमा है। अब हजुरहरूको सोचमा त के हो कस्तो हो त्यो त मलाई थाहा भएन, तर मलाई लाग्छ कि मृत्युको पनि नाम मात्रै बदनाम हो कि।
मरेर बरु आनन्द पाउँछ, माया पाउँछ। त्यसपछि त्यो भएको भए मैले यस्तो गर्थेँ भनेर केयर पाउँछ उसले, मरेपछि पाउँछ के, जिउँदो हुँदा कसैले पाउँदैन त्यो कुरा। बाँचुन्जेल त हरेक गल्ती मात्रै देखिन्छ क्या बाँच्दासम्म त, यस्तो गरेछ उस्तो गरेछ, मरेपछि आउँछन् त्यसले गरेका राम्रा राम्रा कुरा त, राम्रा राम्रा कामहरू, उसले गरेको केयरहरू मरेपछि आउँछन् कि, जिउँदो हुँदा आउँदैनन्। राति पर्न लागेको कि यस्तो भइगयो, तोरी ओसार्न लागेको त भर्खर एकखेप लगेको, खाना बनाएर के के गर्दा ढिलो भइगयो, राति पर्न लाग्यो। तिमी गोरु सोरु हुलेर आउँछु म भन्थे, भारी पारिदिँदै गर्नु होला भन्थे, कतिखेर आउने नि, कस्तो डर लाग्ने जस्तो गरेर पुरा सुनसान छ। उहाँ लाइटै बालिसक्यो मान्छेहरूले घर घरमा। हामी चाहिँ तोरी बोकिरह हामी थिएसम्म अब गर्नु पऱ्यो है, के गर्ने। भोलि चुट्ने भनेको गोरुले दाउदाखेरि अस्ति मलाई झन्डै मारेको हो क्या गोरुले, यस्तो लड्छ नि तिनी दुईवटै लड्छन् क्या, आफू आफूमै लड्छन्, अनि झन्डै कुचलेको मलाई त धन्न बचेँ म, भित्र दौडिँदै भित्र गएर अघि लगेर अघि लगेको के यता न झरेको तोरी, दौडिँदै भित्र नगए भए त म मरिहाल्थेँ होला। यतिखेर यो तोरी फेर्नै पाउनु थिइनँ म, मरिहाल्थेँ म। अब खै कतिखेर सकौँला, हामी त राति सक्छौँ होला यो तोरी ओसारेर। खाना बनाउँदा उनले पानीले श्रीषाले, मैले खाना बनाएँ, अनि ढिलो भइगयो। हुन त पछि खाना बनाएर यो काम सक्यो भने नि हुन्थ्यो नि त, तर चल्ला कुखुराले यति सताउँछ नि फेरि, अनि त्यही भएर खाना बनाएर जाउँला भनेको, अनि ढिलो औमा झन्डै लोटेन। अब यो गराउनु पर्छ। त्यो पनि छ, ऊ तलको पनि छ, ऊ त्योको त भोलि ओसार्ने भनेको, बाँकी यहाँको अनि यो बारीको त्यो बारीको ओसार्ने भनेको कति सकिने। ओके, आजको भिडियो चाहिँ यति नै। उतातिर पनि लाइट बलिसक्यो। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। हेर्नु न त्यहाँ कति खोला छ। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.